मैले कविता वाचन गर्छु।
हजुर, हुन्छ हुन्छ।
हस्।
मबाट चाहिँ स्वीकृति पाउनुभयो।
आज मेरी उनको कुरा। मन दुखेको, चित्त दुखेको, घाउ दुखेको ठ्याक्कै छुट्याउँछिन् उनी। फुर्किएको, आत्तिएको, पातिएको सहजै खुट्याउँछिन् उनी मेरी श्रीमती। मेरा शब्दले कसैलाई नघोचोस् भनी, मेरा शब्दले कसैलाई नघोचोस् भनी सजग गराउँछिन् उनी। मेरा व्यवहारले कसैलाई दुख्ला कि भनी हरदम डराउँछिन् उनी। मेरो शब्दले कसैलाई नघोचोस् भनेर उनी घचघच्याउँछिन् मलाई। आमासँग साह्रै डर लागेको छ मलाई।
डराउनु पर्दैन, एकदम चित्त खुलेर भन्नु।
कहिले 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 चिमोटेर, कहिले आँखा सन्काएर, कहिले ओठका हाउभाउले, कहिले शब्दका बाणले खबरदारी गर्छिन् उनी। हजुरहरूले पनि बालाई कहिलेकाहीँ परैबाट गर्नु अथवा नगर्नु भन्ने कुनै कुरा जान्नुहोस् अथवा नजान्नुहोस् भन्ने कुरा सङ्केत आँखाबाट गर्नुहुन्छ नि, गर्नु न?
गर्नु नि पर्यो नि।
कहिले कहिले चिमोटेर, कहिले आँखा सन्काएर, कहिले ओठका हाउभाउले, कहिले शब्दका बाणले खबरदारी गर्छिन् उनी। मेरा अनुपस्थितिमा मेरा छायादेखि पर बसेर बुझेर नबुझेर, मेरो अनुपस्थितिमा मेरो छायादेखि पर बसेर बुझेर नबुझेर कुरा काट्ने शुभेच्छुकहरूलाई भगवान र समयलाई छोडिदिनुहोस् भन्छन् उनी। मेरो अनुपस्थितिमा पर छायादेखि पर बसेर कुरा बुझेर नबुझेर कुरा काट्ने शुभेच्छुकहरूलाई भगवान र समयलाई छोडिदिनुहोस् भन्छन् उनी। गुण खाएर बैरी भएकाहरू, आश्रय पिएर हल्का मातेकाहरू, गुण खाएर बैरी भएकाहरू, आश्रय पिएर हल्का मातेकाहरू, दुःखमा नाता गाँच्नेहरू, सुखमा बाटो काट्नेहरू सफलताका सिँढी हुन् भन्छन् उनी। गुण लगाउन नछोड्नुहोस् है भन्छन् उनी।
एकदम राम्रो, यो त एकदम राम्रो हो नि त।
सफलताका सिँढी हुन् भन्छन् उनी। गुण लगाउन नछोड्नुहोस् है भन्छन् उनी। सकिहालेँ आमा, अब दुई लाइन मात्रै छ। डाक्टर बनेर दुखाइ कम गर्छिन् कहिले, धामी झाँक्री बनेर झारफुक गर्छिन् कहिले। त्यो धामी झाँक्री बनेर झारफुक गर्छिन् भनेको चाहिँ गाली गरेको भनेको, कहिले काहीँ गाली गरेको हुन्छ नि, आफ्ना तरिका हुन्छन् गर्ने।
रिसा र क्रोधले होइन, रिसा र क्रोधले होइन।
हजुर, कहिलेकाहीँ सबै कुरो लेख्न मिलेन आमा यहाँ कवितामा। कहिलेकाहीँ 2-4 घन्टा बोल्दिनन्, कहिलेकाहीँ खाना खानु पर्यो भनेदेखि नेहाको बाले खाना खानु अरे भनेर भनिदिनु भनेर नेहालाई
बोल्दिनँ।
घरभित्रै मेसेज पठाउँछु।
घरभित्रै डाक्टर बनेर कम गर्छिन् कहिले, धामी झाँक्री बनेर झारफुक गर्छिन् कहिले। मेरा अपमानहरूमा भक्कानो छोडेर रुन्छन् उनी, मेरा सफलता र खुसीहरूमा फुरुङ्ग हुन्छन् उनी। उनी सँगसँगै अनगिन्ती उकाली चढिन्छ, उनी सँगसँगै अनगिन्ती ओह्रालीहरू झरिन्छ। आऊ मिलेर धुमधामसँग प्रेम उत्सव मनाऊ, कसलाई के थाहा छ कुन दिन मरिन्छ।
मऱ्यो। एकदम राम्रो होइन, यो त एकदम राम्रो हो, त्यो त एकदम बाबु त्यो के अरे सकियो।
आमाले राम्रो भनेपछि सकियो।
त्योभन्दा अगाडि नजाऊ।
चन्द्र झैँ मुहार सुमधुर बोली हाँसेर बोलन, चन्द्र झैँ मुहार सुमधुर बोली हाँसेर बोलन, मायालु नजर प्रेमको अदर झुकाई हाँसन। बिर्सन्छु सारा संसार मैले तिमीलाई सम्झिँदा, हे मेरी प्रिय यो दिलमा सधैँ मायाले बसन। यस्तै माया प्रेमका कुराहरूलाई उहाँले चाहिँ आफ्नो श्रीमती श्रीमान बीच के कसरी माया प्रेम गर्नुहुन्छ यी कुराहरू बताएर गइसक्नु भएको छ।